खास गरी हाम्रो यो स्विजरल्यान्डको इन्स्टिट्युट अफ फेडरलिजमको निम्तोमा गएको थिएँ र त्यो खास गरी स्विजरल्यान्ड आफैमा झन्डै 200 वर्ष पुरानो सङ्घीयताको प्र्याक्टिस भएको देश हो र त्यहाँ चाहिँ आफ्नो कसरी उनीहरू सस्टेन गरेको छ, कसरी त्यो हामीभन्दा एक तिहाई सानो कन्ट्री स्विजरल्यान्ड, त्यहाँ चाहिँ झन्डै 42 लाख जनसङ्ख्या, तर त्यहाँ चाहिँ 26वटा प्रदेश आफैमा क्यान्टोनेन्ट त्यहाँ सबभन्दा पावरफुल सरकार हुन्छ, सङ्घीय पार्लियामेन्टभन्दा बढी पावरफुल। र त्यहाँ पहिला झन्डै 3000 भन्दा बढी स्थानीय तह थियो, अहिले चाहिँ 2115 जति स्थानीय पालिका। र कसरी उनीहरू आफ्नो म्यानेज गरिरहेछ, कसरी सिस्टम म्यानेज गरिरहेछ, कसरी उनीहरू सस्टेन गरिरहेछ र त्यति हुँदा हुँदा पनि उनीहरूको आत्म आम्दानीको स्रोत भन्नुहुन्छ भने ट्याक्स पेयरको ट्याक्सले त्यो देश चलिरहेछ। र त्यहाँबाट धेरै कुरो सिक्नुपर्ने हो, त्यहाँको कसरी लगाव छ। त्यहाँ जर्मनी, फ्रान्स र इटली र रोमनको थोरै गरेर 3.5 भाषा चाहिँ त्यहाँ एप्रुभल छ त्यो गभर्मेन्टको, त्यहाँको भाषीहरू भएको हुनाले त्यो सबै सिस्टमहरू त्यहाँ केही गर्नुपर्ने भयो भने, त्यहाँ केही गर्नु पर्यो भने जनतासँग रेफरेन्डम लिनु पर्यो, उनीहरूसँग पास गराउनु पर्छ, यो चाहिन्छ कि चाहिँदैन, ती सबै विषयहरू एउटा चाहिँ जुन सङ्घीयताको सबलीकरणको लागि जुन बोलाएको थियो, यो खास गरी स्टडी टुर थियो 7 दिन 8 दिनको, यो राम्रै भयो, एउटा राम्रै त्यहाँबाट हामीले सिक्न पायौँ र त्यसलाई हामी थोरै पनि आफ्नो देशलाई युज गर्न सक्यो, त्यो प्लेटफर्ममा गर्न सक्यो भने त्यसबाट धेरै फाइदा हुन्छ।
धन्यवाद।